तपाईलाई निरीक्षण दैनिकको च्यानलमा हार्दिक स्वागत छ।
नेपाल प्रहरीको प्रहरी व्यवस्थापन र परिचालनमा रहेका चुनौती र आगामी कार्यदिशा सम्बन्धमा आयोजित नेपाल प्रहरीको यस रणनीतिक सम्मेलन 2082 का प्रमुख अतिथि माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू, श्रीमान गृह सचिव राजकुमार श्रेष्ठज्यू, सहकर्मी प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू, नेपाल एसबीआई ब्याङ्कका एमडी तथा सीईओ रामकुमार तिवारीज्यू, प्रहरी नायब महानिरीक्षकज्यूहरू, नेपाल एसबीआई ब्याङ्क लिमिटेडका डेप्युटी सीईओज्यू, प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू, उपस्थित विभिन्न क्षेत्रका विज्ञ सरकार राख्ने अध्येता ज्यूहरू, उपस्थित सम्पूर्ण सिनियर प्रहरी अधिकृतज्यूहरू लगायत सकल दर्जाका प्रहरी कर्मचारी साथीहरू, सञ्चारकर्मी मित्रहरू, बदलिँदो युग र परिवेश सुहाउँदो रणनीतिक मार्गको पहिचान र कार्यदिशा अवलम्बन गर्ने उद्देश्यका साथ आयोजित यस रणनैतिक सम्मेलन 2082 को प्रातकालीन उद्घाटन सत्रमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भएकोमा माननीय गृहमन्त्री ओमप्रकाश अर्यालज्यू समक्ष हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यस अवसरमा श्रीमान गृह सचिवज्यू, यहाँ उपस्थित तथा आमन्त्रित विशिष्ट अतिथिज्यूहरू र सहभागीहरूमा पनि यहाँहरूको उत्साहजनक उपस्थितिको लागि आभार व्यक्त गर्दछु। यहाँहरूको व्यावसायिक तथा व्यावहारिक ज्ञान, अनुभव, दृष्टिकोण तथा राय सुझावहरूबाट नेपाल प्रहरीको नीति निर्माण कार्यमा महत्त्वपूर्ण पृष्ठपोषण हुने अपेक्षा लिएका छौँ। नेपाल प्रहरीको मूल मन्त्र सत्य, सेवा, सुरक्षणम, यो मूल मन्त्र हो र प्रहरी सकल दर्जाका प्रहरी कर्मचारीहरूले सत्य सेवाको मूल मन्त्रलाई, सत्य सेवा सुरक्षाको मूल मन्त्रलाई आत्मसात गर्दै नेपालको संविधान, प्रहरी ऐन तथा प्रचलित कानुनले नेपाल प्रहरीलाई शान्ति, सुरक्षा र सुव्यवस्था कायम राख्ने, कानुनको प्रभावकारी कार्यान्वयन गर्ने, अपराध रोकथाम तथा अनुसन्धान गर्ने र मानवाधिकारको संरक्षण गर्दै जनउत्तरदायी एवं व्यावसायिक प्रहरी सेवा प्रदान गर्ने जिम्मेवारी प्राप्त भएको सबैमा विदितै छ। यो जिम्मेवारीको दायरा जति व्यापक छ, हामीप्रतिको जनअपेक्षा पनि त्यति नै बृहत् छ। सङ्घीय शासन प्रणालीको कार्यान्वयनसँगै नेपाल प्रहरीको भूमिका, यसको दायित्व र कार्यक्षेत्र अझ व्यापक, बहुआयामिक बन्दै गएको छ। यस्तो परिवर्तित समय सन्दर्भमा सङ्गठनात्मक क्षमता, रणनीतिक सोच, प्रविधिको उपयोग र अन्तर्निकाय सम्बन्धलाई सुदृढ बनाउनु अहिलेको आवश्यकता र प्राथमिकता रहेको हाम्रो बुझाइ छ। आजको राष्ट्रिय, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय परिवेश हेर्दा परम्परागत अपराधसँगै सङ्गठित अपराध तथा साइबर तथा आर्थिक अपराध, मानव बेचबिखन, लागु औषध कारोबार, अन्तर्देशीय अपराध, सोसल साइट्सको दुरुपयोगबाट हुने misinformation, disinformation, deepfake news, hate speech लगायतका चुनौतीहरूले मुलुक, समाज थप जटिल बन्दै गएको छ। यस सन्दर्भमा प्रहरीले के गर्ने, के नगर्ने, कुन हदसम्म गएर गर्न मिल्ने वा नमिल्ने जस्ता यक्ष प्रश्न र जिज्ञासाहरू हाम्रो व्यावसायिक कर्म पालनको मार्गमा स्वाभाविक रूपमा सधैँ प्रश्नहरू तेर्सिरहन्छन्। प्रविधिको तीव्र विकास, डिजिटल सुरक्षा जोखिम, जलवायु परिवर्तनजन्य विपद तथा मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय मापदण्डहरूले प्रहरी सेवाको नीति र कार्यशैलीमा नवीन, व्यावहारिक र उत्तरदायी दृष्टिकोण अपनाउनु पर्ने आवश्यकता देखिएको छ र यसका लागि कतिपय परिस्थितिमा प्रहरीले हेर्ने दृष्टिकोण मात्र पर्याप्त नहुने ठहर गर्दै विषय विज्ञ, आम जनसमुदाय, विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठितहरूको परामर्श र दृष्टिकोण समेत आवश्यक रहेको ठहर गर्दै यो सम्मेलनको आयोजना गरिएको हो। यस अगाडिका रणनीतिक सम्मेलनहरू तयार गरिए पनि बृहत छलफलबाट भन्दा पनि हामीले आन्तरिक रूपमा त्यस्ता रणनीतिक योजनाहरू तयार गरिएका थिए। यस वर्ष समय परिवर्तन सँगसँगै विचारहरू र experience is also a biggest university भन्ने हुनाले सबै अनुभव, सबै क्षेत्रका अनुभव सिद्ध व्यक्तित्वहरूको सुझाव पनि सङ्कलन गर्ने मूल उद्देश्य यस सम्मेलनले गरेको छ। नेपाल प्रहरीका अहिलेको विद्यमान अवस्थामा यी सबै भूमिका निर्वाह गर्दै गर्दा प्रहरीहरूको टिमवर्क, प्लानिङ र organising capacity, communication, creativity, accountability र क्लाइन्ट ओरिएन्टेसनका महत्त्वपूर्ण विषयहरू पनि आम सहभागी महानुभावहरूबाट पृष्ठपोषणको रूपमा, सुझावको रूपमा हामीलाई प्राप्त हुने नै छन् भन्ने हामीलाई अपेक्षा छ। यही पृष्ठभूमिमा आयोजना गरिएको यो रणनीतिक सम्मेलन केवल छलफलको मञ्च मात्र नभई नेपाल प्रहरीको भविष्यको दिशा निर्धारण गर्ने साझा बौद्धिक अभ्यास हो। प्रहरीको अवस्था, मनोबल, कार्यशैली र कार्यदिशाले समग्र राष्ट्रको आन्तरिक सुरक्षा समेतमा असर पर्ने हुनाले यो सम्मेलनमा यहाँहरूबाट उचित मार्गदर्शन मिल्ने ठूलो विश्वास समेत लिएका छौँ। सम्मेलनको अवधिमा यहाँ हुने बहुआयामिक छलफल, अनुभवको आदान प्रदान, बौद्धिक तथा तार्किक बहस, विचार विमर्श, परिपक्व राय सुझाव तथा सिफारिसहरूले नेपाल प्रहरीको दीर्घकालीन योजना, रणनैतिक लक्ष्य र समय सापेक्ष कार्ययोजना निर्माणमा मूर्त आधार तयार गर्नेछन्। यस सम्मेलनबाट निस्कने निष्कर्षहरूले नेपाल प्रहरीको रणनीतिक योजना र कार्ययोजनाहरू निर्माणमा स्पष्ट मार्गदर्शन मिल्नेछ। प्राथमिकता निर्धारण, स्रोत साधनको प्रभावकारी उपयोग र प्रहरी काम कारबाहीमा कार्यकुशलता वृद्धि हुनेछ। केन्द्र, प्रदेश र स्थानीय तहमा प्रहरीको समन्वयात्मक भूमिकालाई थप स्पष्ट बनाउन सहयोग पुग्नेछ। अपराध अनुसन्धान, मानव स्रोत व्यवस्थापन, प्रविधिको प्रयोग, विपद व्यवस्थापन तथा नागरिक प्रहरी सम्बन्ध सुदृढीकरणमा व्यावहारिक सुधारका उपायहरू पहिचान गर्न मद्दत मिल्नेछ। नेपाल प्रहरीलाई युग सुहाउँदो, आधुनिक, मानवाधिकार मैत्री, प्रविधि मैत्री तथा नागरिक प्रहरी सम्बन्ध र जनविश्वासमा आधारित संस्थाको रूपमा रूपान्तरण गर्ने प्रक्रियामा महत्त्वपूर्ण आउटपुट मिल्ने विश्वास लिएको छ। म यो सम्मेलनलाई खुला, वस्तुनिष्ठ र problem identification and solving, problem identify गर्ने र सल्भ गर्ने सम्बन्धी मञ्चका रूपमा उपयोग गर्न सबै सहभागीहरूमा आग्रह गर्दछु। यहाँ प्रस्तुत हुने सुझाव, आलोचना र नवीन दृष्टिकोणलाई नेपाल प्रहरीले गम्भीरतापूर्वक ग्रहण गर्ने र तिनलाई भावी नीति, रणनीति तथा कार्यान्वयन प्रक्रियामा समावेश गर्ने विश्वास पनि दिलाउन चाहन्छु। यस कार्यक्रमको आयोजनाका लागि प्राप्त भएको साथ सहयोगका लागि नेपाल एसबीआई ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत तथा ब्याङ्क परिवारप्रति पनि हार्दिक कृतज्ञता व्यक्त गर्दछु। यो सम्मेलन पश्चात प्राप्त सुझावहरूलाई रणनीतिक योजनाको रूपमा आत्मसात गरेर त्यसमा लिपिबद्ध गरेपछि हामीले कार्यान्वयनमा जानेछौँ र कार्यान्वयन पश्चात जे जुन उपलब्धि प्राप्त हुनेछन्, बाधा व्यवधान जे हुनेछन् र त्यसको समाधानका नवीनतम उपायहरू जे अवलम्बन गरिनेछ ती सबै समेटेर एउटा पहिलाको रिपोर्ट अहिले नै रिपोर्ट तयार गरिनेछ भने कार्यक्रम सम्पन्न पछाडि रणनीतिक योजनाको समयावधि पछाडि पनि त्यसमा के ठिक भयो, के बेठिक भयो, के गर्न सकियो सकिएन भन्ने पनि दस्तावेजको रूपमा श्रीमान गृह सचिवज्यूले भने जस्तै हामीले तयार गर्ने सोच पनि यसैसँग भएको पनि म निवेदन गर्न चाहन्छु। अन्त्यमा आफ्नो व्यस्त समय सारणीका बावजुद यस सम्मेलन उद्घाटन सत्रको प्रमुख अतिथिको आतिथ्य ग्रहण गरिदिनु भई हाम्रो हौसला बढाइदिनुको साथै न्यानो अभिभावकत्वको लागि समेत मान्य गृहमन्त्रीज्यूमा पुनः आभार व्यक्त गर्दछु। सम्मेलन सफलतापूर्वक सम्पन्न भई नेपाल प्रहरीको संस्थागत क्षमता अभिवृद्धि, सेवा प्रवाहको गुणस्तर सुधार र नागरिकको विश्वास सुदृढीकरणमा ठोस योगदान मिल्ने विश्वासका साथ सम्मेलनको सफलताको शुभकामनासहित मेरो मन्तव्य अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
यस च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन अनुरोध छ।